नमस्ते सबैजनालाई। असार 9 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 26.17 अङ्कले घटेको छ। 0.97%ले मार्केट आज घटेको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ र मार्केटमा हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन थियो 2700 आसपासको र अर्को त्योभन्दा तलको डिमान्ड जोन भनेको 2684 स्ट्रङ डिमान्ड जोन थियो, त्यो एरियालाई पनि मार्केटले ब्रेकडाउन गरेको छ। र अब चाहिँ हाम्रो डिमान्ड जोन भनेको 2669 है। 2669 यो एरियामा मार्केटमा छ। यो एरियामा मार्केट सस्टेन गर्छ भने ठिक छ, गर्दैन भने मार्केटमा अलिकति सेन्टिमेन्ट नेगेटिभै भएको छ है। 2700 भन्दा तल नजानु, हामी पोजिटिभ नै थियौँ र 2700 भन्दा तल मार्केट क्लोज गर्नु भनेको यो एरियामा हाम्रो सर्ट टर्म सेटअप बिग्रिया छ है। अहिले ट्रेडको लागि कुनै पनि सेटअप छैन भनेर बारम्बार हामीले भनिरहेको थियौँ र स्विङ ट्रेडको लागि ट्रेड अपर्च्युनिटी छैन। पोजिसनल ट्रेडको लागि डिमान्ड जोनमा भएको, एक्सट्रिम डिमान्ड जोनमा भएको, कन्सोलिडेसन गरेको, एडिओबीमा एकुमुलेसन भएको छ भने त्यस्तो स्टकहरू पार्सेल्ली बाई गर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि कुनै पनि अपर्च्युनिटी छैन। यो 2700को आसपासमा साइडवेज बसेर माथि जान्छ कि भनेर सोचिरहेको थियौँ, त्यो हाम्रो प्रेडिक्सनलाई रङ भएको छ र मार्केट कहिले जान्छ I don't know, तर यो एरियामा मिटिगेटेड गर्न जान्छ है। यो फेयर भ्यालु ग्याप छ लगभग 2890देखि 2920सम्म एउटा फेयर भ्यालु ग्याप छ, त्यो एरियालाई मिटिगेटेड गर्न जान्छ। यो एरियामा हजुरले बेच्न पाउनु भएको छैन, छुट्नु भएको छ भने बेच्न पाउनु भएको छैन, बेच्न छुट्नु भएको छ भने मार्केटले एउटा बेच्ने मौका दिन्छ, तर कहिले दिन्छ त भन्ने त्यो कुरा चाहिँ थाहा हुँदैन। र मार्केट आज घट्नुको कारण पूर्व अर्थमन्त्री विष्णु पौडेललाई सम्पत्ति शुद्धीकरणको मुद्दामा अनुसन्धानको लागि पक्रिएको थियो, त्यो कारणले गर्दा मार्केट घट्या हो र विष्णु पौडेललाई समातेर मार्केट खत्तम हुने, ध्वस्त हुने, बर्बाद हुने चाहिँ होइन। मेन मार्केटलाई म्यानुपुलेसन गर्ने, सर्कुलर ट्रेडिङ गर्ने, बिओ टु बिओ गर्ने, इन्साइडर ट्रेडिङहरू गर्ने दीपक भट्ट, सुलभ अग्रवालहरू सम्पत्ति शुद्धिकरण मुद्दामा अदालतमै छन्, जेलमै छन्, कारवाही भइरहेछ, अनुसन्धान भइरहेछ है। तिनीहरूको न्युजलाई मार्केटले पचाइसकेको थियो र यो विष्णु पौडेललाई समात्दैमा मार्केटले पेनिक भएर यो एरियामा बेचेको चाहिँ रिटेलरहरूले देखिरहेछ। 4 अर्बको भोल्युम छ यो एरियामा, लो भोल्युममै मार्केट घटिरहेछ है। मार्केट चाहिँ लो भोल्युममा पनि घट्न सक्ने चान्सेस चाहिँ हुन्छ, तर एकदम ठुल्ठुलो अङ्कले भन्दा पनि यही 15-20 अङ्क, 20-30 अङ्कले घट्न सक्ने चान्सेस हुन्छ। र भोलिबाट मार्केट पोजिटिभ हुन्छ त भन्दाखेरि त्यो चाहिँ कन्फर्म छैन। र यो 2669 भन्दा तल नै जान्छ भने चाहिँ अर्को सपोर्ट भनेको 2630 हुन्छ र 2630 हुन्छ। 2630लाई रेस्पेक्ट गर्छ भने ठिक छ, गर्दैन भने चाहिँ अलिकति हाम्रो सेन्टिमेन्ट नेगेटिभ हुन्छ है। लगभग लगभग मार्केट 2560सम्म आउन सक्ने चान्सेस हुन्छ, त्यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस देखिरहेछ है। अहिलेको सिनारी हेर्दाखेरि मार्केट 2560 आउँदैन भन्न सकिँदैन, अहिले मार्केट 2560 आउन सक्ने चान्सेस पनि हुन्छ। ट्रेडरहरूले के गर्ने त भन्दाखेरि ट्रेडरहरूको सेटअप थिएन, माथि नै एक्जिट गर्नुभयो होला र ट्रेडरको लागि सेटअप नबन्दासम्म इन्ट्री नगर्ने। यो ट्रेन्ड लाइन ब्रेक गर्छ भोल्युमका साथ भने एउटा इन्ट्री गरौँला होइन, अथवा सानो टाइम फ्रेममा एउटा ट्रेन्ड लाइन ब्रेक गर्छ भने इन्ट्री गरौँला, नै भने 2747 भन्दा माथि मार्केट क्लोज नगर्दासम्म र 7-8 अर्ब प्लसको टर्नओभर नआउँदासम्म हामी मार्केटमा पोजिटिभ हुन सक्दैनौँ। र मार्केट घट्दै गर्दा लो भोल्युम छ, अब फर्किन्छ भनेर त्यो एरियामा बाई नगर्नु होला। मार्केट लो भोल्युममै साइडवेज बस्यो भने 6 महिना पनि साइडवेज बसिन सक्छ, हाम्रो पैसा होल्ड हुन सक्छ, त्यो एरियामा हामी धेरै पेनिक हुन सक्छौँ। त्यही भएर हामीले के गर्ने त भन्दा अहिले क्यासमै बस्दा बुद्धिमानी हुन्छ। इन्ट्रीको लागि वेट एन्ड सी नै गर्ने, don't catch the falling knife र मार्केटलाई प्रेडिक्सन नगरौँ। ब्याक डाटामा बढाएको थियो साउन भदौमा, योपालि पनि बढ्छ भनेर हाम फालेर बाई नगरौँ। त्यो एकुमुलेसन स्टार्ट भयो र सिनारियो पोजिटिभ भयो भने चाहिँ मार्केटले देखाउँछ, थाहा दिन्छ। त्यो भइसकेपछि मात्र इन्ट्री गरौँला। क्विक लिक्विडिटी लिएर फर्किन्छ भने पनि त्यो एरियामा इन्ट्री गरौँला है। आजको सिनारियो हेर्दाखेरि क्विक लिक्विडिटी लिएर फर्किन सक्ने चान्सेस भन्दा पनि अझै केही करेक्सन गरेर फर्किने हो कि जस्तो सिनारियो देखिरहेछ। 2669 भन्दा तल गएर केही टाइम साइडवेज बसेर लिक्विडिटी लिएर फर्किन सक्ने चान्सेस हुनसक्छ र मार्केटलाई प्रेडिक्सन भन्दा पनि रियाक्ट गरौँ र पोजिटिभ भयो भने मात्र इन्ट्री गरौँला। कमसेकम वान क्यान्डल स्ट्राटेजी अथवा सुपर ट्रेन्ड अथवा ट्रेन्ड लाइनहरू कुनै पनि एउटा स्ट्राटेजीले स्टकमा बाइदिन्छ भने बाई गरौँला है। त्यो टाइपले हेरौँला मार्केटलाई। अहिलेको सिनारी हेर्दा ट्रेडरहरूको लागि कुनै पनि अपर्च्युनिटी छैन है। स्विङ ट्रेडरहरूले सानो टाइम फ्रेममा यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि मात्र इन्ट्री गर्दा बेटर हुन्छ।
यो लगभग लगभग स्विङ ट्रेडरहरूले 2705 भन्दा माथि मार्केट क्लोज गर्छ, सस्टेन गर्छ र टर्नओभर पनि पोजिटिभ आउँछ, 5-6 अर्बको पनि इन्ट्री गर्न मिल्छ। र अहिले सिनारियोमा मार्केट हेर्दाखेरि त्यो ट्रेडरहरूको लागि इन्ट्री गर्न मिल्दैन, सेटअप छैन है। मार्केटमा यो 2684 त्यसलाई पनि ब्रेक गरेको छ। मार्केटमा अर्को करेक्सन भनेको 2630 सम्म आउन सक्ने चान्सेस, त्यसलाई पनि ब्रेक गर्छ भने यो एरिया लगभग लगभग 2630 सम्म आउन सक्ने चान्सेस भयो। भोलिको मार्केट चाहिँ 2669 भन्दा तल नै गयो भने चाहिँ 2630 सम्म आउन सक्ने चान्सेस हुन्छ। र मार्केटमा हजुरहरू निस्किन पाउनु भएको छैन, माथि नै फस्नु भएको छ भने चाहिँ अब हजुरले केही न केही टाइम वेट गरेर त्यो एरियामा इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ छ, त्यो एरियामा मार्केट गएको बेलामा एक्जिट गर्ने मौका मार्केटले दिन्छ। टाइम लाग्न सक्छ तर एक्जिट गर्ने मौका चाहिँ एकचोटि दिन्छ है। र मार्केटमा फन्डामेन्टल कुराकानीहरू, राजनीतिक कुराकानीहरूले गर्दा मार्केट घटिरहेको छ र मार्केटमा इन्साइडर ट्रेडिङ, सम्पत्ति शुद्धिकरण यताउति सबै ब्याड न्युजहरूले गर्दा मार्केट घटिरहेछ। मार्केटमा लिक्विडिटी छ, ब्याजदर सस्तो छ, सबै कुरा लगाएको क्यापहरू खोल्यो र पनि मार्केट बढ्न नसक्नुको कारण राजनीति र अपरेटरहरूलाई कारवाही गर्नु, अपरेटरहरूलाई अनुसन्धान गर्नु, सम्पत्ति शुद्धिकरण गर्नु, जेल हाल्नु, सबै सिनारीहरूले गर्दाखेरि मार्केट घटिरहेछ है। अब हाम्रो वाच लिस्टको लागि अलिकति करेक्सन वेट गर्दा बेटर हुन्छ। यो एरियामा बाई साइड लिक्विडिटी ल्याएको थियो, अपीमा यो एरियामा सेल गर्नुपर्ने थियो। बाईको लागि अहिले कुनै पनि सेटअप छैन। बाईको लागि 310 को आसपासमा आउँछ भने अपी वाच गर्न सक्नुहुन्छ है। अहिले पोजिसनल ट्रेडको लागि हेर्नुहुन्छ भने अपी 310तिर आउँदै गर्दा हेर्नु होला। अर्को एनआरआइसीको कुराकानी गर्छौँ भने एनआरआइसीमा पनि बाईको लागि वेटै गर्दा बेटर हुन्छ। बाई जोनमा अझै आइसकेको छैन है। लगभग लगभग 920को आसपासमा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ र एउटा सुपर टेनले बाई दिन्छ भने बाई गर्न सक्नुहुन्छ। हजुरले टार्गेट चाहिँ लगभग लगभग 1150सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि भन्दा पनि पोजिसनल ट्रेडको लागि राख्नुहुन्छ भने चाहिँ यो स्टक पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। केही करेक्सनमा पोजिसनल ट्रेडको लागि बाई गर्नु होला। बाई जोन मैले भनि नै हालेँ, बाई जोन मात्रै हेरेर भएन, स्टप लस टार्गेट सबै हेर्नु होला। 920को आसपासमा बाई, स्टप लस चाहिँ 865 बिलो क्लोज भयो भने स्टप लस, र टार्गेट चाहिँ हजुरले यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ। 1190-95सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एकदम सर्ट स्विङको लागि सेटअप छैन र इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ र हाम्रो वान क्यान्डल स्ट्राटेजी सुपर टेनहरूले बाई दिन्छ भने बाई गर्न सक्नुहुन्छ है। अर्को एनआरएनको के छ त कुराकानी भन्नुहुन्छ भने एनआरएन पनि वाच गर्न मिल्छ है। एनआरएन वाच गर्न मिल्छ तर बाई जोनमा चाहिँ आएको छैन। बाई जोन भनेको लगभग लगभग 1380को आसपासमा आउँदै गर्दा बाई गर्न मिल्छ। स्टप लस 1355, फर्स्ट टार्गेट चाहिँ हजुरको 1500, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 1536सम्मको टार्गेट राख्न मिल्छ। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ यो एरिया 1641सम्मको टार्गेट राख्न मिल्छ। र यो डिमान्ड जोनमा आउँदै गर्दाखेरि डाइरेक्ट इन्ट्री नगर्नु होला, इन्स्टिट्युसनल टाइपको क्यान्डल वेट गर्नु होला र एउटा इन्डिकेटर लगाइदिनु सुपर 10 10/2, त्यसले बाई दिन्छ भने मात्रै बाई गर्नु होला, नभए भने बाई नगर्नु होला। मार्केटको सेन्टिमेन्ट नेगेटिभ भएको छ, ट्रेडरहरू पनि निस्किएका छन्। ट्रेडरहरू स्टप लस गर्ने एरियामा मार्केट आएको छ। 2700 भन्दा तल गयो मार्केट, केही ट्रेडर निस्किसके, केही ट्रेडरहरू चाहिँ 2669 बिलो क्लोज गऱ्यो भने ट्रेडरहरू आफू पनि निस्किन्छन् र आफूले चिनेको ग्रुपहरू सबै निकाल्छन्। त्यो एरियामा सबै सेन्टिमेन्ट बिग्रिन्छ। सेन्टिमेन्ट बिग्रिसकेपछि सबैले बेचेपछि मार्केट घट्न सक्ने चान्सेस हुन्छ र त्यो एरियामा इन्स्टिट्युसनलहरूले अपर्च्युनिटी हेर्न सक्ने चान्सेस पनि हुन्छ। र अहिले तत्कालको सिनारी हेर्दाखेरि जब लिक्विडिटी लिएर फर्किन्छ त्यो एरियामा इन्ट्रीको लागि हेरौँला। मार्केटमा स्टप लस हिट भएको छ भने स्टप लसै गर्दा बेटर हुन्छ र क्विक लिक्विडिटी लिएर फर्किन्छ भने त्यो एरियामा रिइन्ट्रीको लागि हेर्दा बेटर हुन्छ। स्विङ ट्रेडको लागि चाहिँ वेट एन्ड वाच नै गर्दा बेटर हुन्छ र एक्जिट गर्नुपर्ने छ भने पनि हजुरहरू एक्जिट गर्ने र पछि सेटअप भयो भने रिइन्ट्री गर्दा बेटर हुन्छ। यो एरियामा कति टाइम लाग्ने हो, साइडवेज कति टाइम बस्ने हो, करेक्सन कहिलेसम्म हुने हो, यो यिनीहरूले कारवाही गरिरहेछन्, अनुसन्धान गरिरहेछन्, त्यसमा कतिजना लहरो तान्दा परो कति आउने हो, यस्तो बेलामा चाहिँ मार्केटबाट कमाउनको लागि एकदमै गाह्रो हुन्छ। र मार्केट घटेर साइडवेज बसिसकेपछि त्यो एरियामा सेक्टरहरू चल्न थाल्छ, स्टकहरू चल्न थाल्छ। त्यो एरियामा बरु हामी बल्क क्वान्टिटीमा इन्ट्रीको लागि हेरौँला। अहिलेको सिनारियो मार्केटमा नेगेटिभै छ है, यति नै भन्न चाहेँ है त। लास्टमा भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9804483894 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ basic to advance smart money कन्सेप्टको class चाहिँ हाम्रो चलिरहेकै छ। Basic to advance smart money कन्सेप्टको class चलिरहेछ र अनलाइनको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ एसएमसीको चाहिँ चलिरहेछ आजदेखि। यो नम्बरमा 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। Basic to advance smart money कन्सेप्टको physical क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इभिनिङको सिट बुक भइसकेको छ, मर्निङको क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा बुक गर्न सक्नुहुन्छ। नेप्से ट्रेडिङ कोटेश्वरमा फिजिकल क्लास मर्निङमा हुन्छ र हजुरहरू अनलाइनको लागि इन्ट्रेस्टेड हुनुहुन्छ अथवा इभिनिङको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मार्केटलाई बढाउने घटाउने बिग मनीले हो। बिग मनी कुन एरियामा इन्ट्री गर्छ, बिग मनी कुन एरियामा एक्जिट गर्छ, कुन सेक्टरमा लागेको छ, कुन स्टकमा लागेको छ, त्यो कुरा आइडेन्टिफाई गर्ने टुल्स स्मार्ट मनी कन्सेप्ट हो। त्यो सिकिसकेपछि हामीले तिनीहरू इन्ट्री भएको एरिया, तिनीहरू एक्जिट भएको एरिया आइडेन्टिफाई गर्छौँ, तिनीहरूसँगै इन्ट्री गर्छौँ, तिनीहरूसँगै एक्जिट गर्छौँ। रिटेलरले जसरी कारोबार गर्दैनौँ, इन्स्टिट्युसनल जसरी कारोबार गर्छौँ। इन्स्टिट्युसनलहरूले 90%ले लस खान्छ, 10%ले कमाउँछ भन्छौँ नि, 10%मा हामी पर्ने हिसाबले त्यो तरिकाले हामीले हजुरहरूलाई सिकाउँछौँ र त्यो तरिकाको माइन्डसेट डेभलप गरेर मार्केटमा प्रोफेसनल तरिकाले ट्रेड गरेर पैसा कमाउन सक्नुहुन्छ है। हस्, आजले यति नै भने। नेप्सेमा विकली सिनारियो पनि बिग्रिएको छ। यो डटवाला ट्रेन लाइनलाई मार्केटले रेस्पेक्ट गर्दासम्म ठिक थियो, यो डटवाला ट्रेन लाइनलाई मार्केटले ब्रेक गरेको छ। अब मार्केट 2608देखि 2666 को डिमान्ड जुन छ त्यो एरियासम्म आउन सक्ने चान्सेस भयो। त्यो एरियामा आएर साइडवेज बसेर जान सक्ने चान्सेस हुन्छ। विकलीमा पनि हाम्रो ट्रेन लाइन ब्रेक गरेको छ, विकली सिनारियो पनि बिग्रिएको छ है नेप्सेको कुराकानी गर्दाखेरि। हस्, आजले यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने YESS मात्रै लेख्नुहोला। र मार्केटको अपडेट त्यति धेरै आएको छैन भन्नुभएको थियो। यो एरियामा बाई गराएर ओभर ट्रेड गरेर कमाएको पनि गुमाउनु, क्यापिटल पनि गुमाउनु भन्दाखेरि यो एरियामा क्यासलाई नै होल्ड गरेर बस्नुभयो भने बेटर हुन्छ। ओभर ट्रेड गरेर बाई गर्नुभएको छ, खातामा आउनु पाएको छैन, लस हुन्छ, फेरि बुक गर्नुहुन्छ, अर्को बाई गर्नुहुन्छ, खातामा आउन पाएको हुँदैन, लस हुन्छ, खातामा आउँछ, बेचिदिनुहुन्छ। ओभर ट्रेड गर्नुभन्दा नो ट्रेड स्ट्राटेजी नै लिँदा बेटर हुन्छ। कुनै कुनै बेला हामीले 6 महिनासम्म नो ट्रेडै लिँदा पनि केही फरक पर्दैन। कम आफ्नोसँग क्यापिटल छ, सिस्टम स्ट्राटेजीले बाइदिएको छ भने बाइङ अपर्च्युनिटी जति पनि आउँछ र हामीसँग ओभर ट्रेड गऱ्यौँ भने चाहिँ हामीसँग क्यापिटल नै हुँदैन र ट्रेड गर्ने पैसै हुँदैन। त्यही भएर हामीले के गर्ने त भन्दाखेरि जबसम्म मार्केटमा सेटअप छैन त्यो एरियामा नो ट्रेड स्ट्राटेजी नै लिँदा बेटर हुन्छ, त्यो तरिकाले गर्नु पऱ्यो है। ल, आजले यति नै भने। Thank you सबैजनालाई।